जनगणनाको 3 वर्षपछि जनसाङ्ख्यिक सूचक र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक। किन घट्दैछ नेपालको जनसङ्ख्या? बिग्रिँदै जनसङ्ख्याको सन्तुलन। कसरी कमी आउँदैछ महिलाको जनसङ्ख्या? राष्ट्रिय तथ्यांक कार्यालयले गरेको सनसनी पूर्ण खुलासा विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, जनगणना सम्पन्न भएको 3 वर्षपछि जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिकीय सूचकहरू सार्वजनिक भएको छ। राष्ट्रिय तथ्यांक कार्यालयले 2078 वैशाखदेखि मङ्सिरसम्म 8 महिना लगाएर 12औं राष्ट्रिय जनगणना सम्पन्न गरेको थियो। जनगणना सम्पन्न भएको 15 महिना अर्थात् 2079 चैतमा कार्यालयले जनगणनाको परिणाम सार्वजनिक गर्यो। जनगणनाको परिणाम सार्वजनिक भएको करिब 2 वर्षपछि अर्थात् गत आइतबार तथ्यांक कार्यालयले जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिकीय सूचकहरू सार्वजनिक गरेको छ। यो अवधिमा साबिकको केन्द्रीय तथ्यांक विभाग विस्थापित गरी उक्त जिम्मेवारी राष्ट्रिय तथ्यांक कार्यालयलाई दिइसकिएको छ। नेपालमा हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना हुने प्रचलन छ। तर जनगणनाका सम्पूर्ण तथ्याङ्कहरू सर्वसाधारणको पहुँचमा पुग्न भने अर्को जनगणनासम्मको समय पर्खनुपर्ने बाध्यता छ। सूचना र प्रविधिले ठूलो फड्को मारिसकेको यो युगमा जनगणनाको काम सम्पन्न भई त्यसको परिणाम समेटेर पुस्तक सार्वजनिक गर्न 3 वर्ष लाग्नु भनेको सामान्य कुरा होइन। 78 सालमा जनगणना हुँदै गर्दा नेपालको जनसाङ्ख्यिकीय अवस्था जस्तो थियो, यो 3 वर्षको अवधिमा पक्कै पनि धेरै परिवर्तन भइसकेको छ। तैपनि राष्ट्रिय तथ्यांक कार्यालयले आइतबार सार्वजनिक गरेको जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिकीय सूचक नेपालको ऐना हो। नेपालको जनसाङ्ख्यिकीय अवस्था कस्तो छ भन्ने प्रश्नको धेरै उत्तर तथ्याङ्कको पुस्तक आफैले दिन्छ। त्यसमा पनि पुस्तक सार्वजनिक गर्ने क्रममा राष्ट्रिय तथ्यांक कार्यालयले नेपालको जनसङ्ख्याका केही सूचकहरू ज्यादै खतरनाक रहेको उल्लेख गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालको जनसाङ्ख्यिकीय अवस्थामा आशा लाग्दा सूचकहरू के के छन् र खतरनाक सूचकहरू के के छन् भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
जनगणनाको 3 वर्षपछि जनसाङ्ख्यिक सूचक र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक। किन घट्दैछ नेपालको जनसङ्ख्या? बिग्रिँदै जनसङ्ख्याको सन्तुलन। कसरी कमी आउँदैछ महिलाको जनसङ्ख्या? राष्ट्रिय तथ्यांक कार्यालयले गरेको सनसनी पूर्ण खुलासा विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, जनगणनाका कतिपय तथ्याङ्क हेर्दा आशा लाग्दा लक्षणहरू देखिएका छन्। खास गरी जनचेतनामा व्यापक वृद्धि भएको छ। विकासका पूर्वाधारहरू धमाधम निर्माण भइरहेको तथ्याङ्कले देखाएको छ। उदाहरणका लागि समग्र साक्षरताको वृद्धि 10% रहँदै गर्दा महिला साक्षरतामा 12% वृद्धि भएको देखिएको छ। कक्षा 12 सम्मको शिक्षामा छात्र र छात्राको सङ्ख्या करिब करिब बराबर रहेको देखिएको छ। औसत आयु निकै सन्तोषजनक रूपमा बढेको छ। विवाह गर्ने औसत उमेर बढेको छ। जन्मदर घटेको छ। अपवाद बाहेक 2 भन्दा बढी सन्तान जन्माउन छाडेको देखिएको छ। बहुविवाह करिब करिब नियन्त्रणमा आएको देखिएको छ। नेपाली जनताको औसत आयु विकसित मुलुकको हाराहारीमा पुग्न लागेको देखिएको छ। बाल मृत्युदर तथा सुत्केरी महिलाको मृत्युदरमा व्यापक कमी आएको छ। करिब 94% जनता बिजुलीको पहुँचमा छन्। करिब 80% जनता सडक यातायातको पहुँचमा छन्। करिब 90% छात्र छात्रा कक्षा 12 सम्मको शिक्षा लिन सक्ने हैसियतमा पुगेका छन्। करिब 37% घरहरू ढलान गरिएका छन्। करिब 80% जनसङ्ख्या साक्षर हुनु, करिब 20% जनसङ्ख्याले उच्च शिक्षा हासिल गर्नु, योग्य नागरिक बनाउन सक्ने गरी ठिक्क मात्रै सन्तान जन्माउन थालिनु, छात्र र छात्राको सङ्ख्या बराबर जस्तै हुनु, काम गर्न सक्ने उमेर समूहको जनसङ्ख्या अत्याधिक हुनु भनेको आर्थिक क्रान्तिको यात्राका लागि देशको जनसङ्ख्या तयार भएको प्रमाण हो। यति हुँदाहुँदै पनि जनगणनाका केही सूचकहरू ज्यादै खतरनाक छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रिय जनगणनाको तथ्याङ्कभित्रका केही खतरनाक सूचकहरूको सन्दर्भमा छोटो चर्चा।
राष्ट्रिय जनगणनाको तथ्याङ्कमा देखिएको खतरनाक पक्ष भनेको देश छाडेर विदेशमा बसाई सर्नेहरूको जनसङ्ख्या उच्च हुनु हो। यो भन्दा पनि खतरनाक पक्ष भनेको छोरीको जन्मदर ज्यादै कम हुनु हो। एकातिर जनसङ्ख्याका वार्षिक वृद्धि दर 0.92% देखिएको छ भने अर्कातिर प्रति एक लाखमा 3752 जना नेपाली विदेश बसाई सराई गरेका छन्। यो भनेको करिब 4% हो। प्रादेशिक रूपमा हेर्दा सबैभन्दा धेरै बाह्य बसाई सराई सबैभन्दा बढी सुदूरपश्चिममा भएको देखिन्छ। सुदूरपश्चिममा एक लाखमा 7359 जना बसाई सरेका छन्। यसैगरी जनसङ्ख्या सन्तुलनमा आउन छोराभन्दा छोरीको जन्मदर थोरै बढी हुनुपर्छ। तर हाम्रो देशमा अहिले छोरीको जन्मदर भन्दा छोराको जन्मदर बढी देखिएको छ। छोरीहरूको संख्या जति घट्छ जन्मदर द्रुत गतिमा घट्दै जाने खतरा हुन्छ। एक महिलाले आफ्नो जीवनकालमा 2 जना मात्रै सन्तान जन्माए भने जनसङ्ख्या स्थिर रहन्छ। तर नेपालमा एकजना महिलाले आफ्नो जीवनकालमा 1.94% सन्तान जन्माउने गरेको देखिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार अहिलेको प्रजनन दर अनुसार एउटा महिलाले उसको जीवनकालमा 1.94 जना बच्चा जन्माएको देखिन्छ। सरदर एउटा महिलाले 2.1 जना बच्चा जन्मायो भने रिप्लेसमेन्ट लेभलमा जान्छ। नेपालमा रिप्लेसमेन्ट लेभल भन्दा दर तल गएको छ। प्रजनन दर अहिले 2 भन्दा पनि तल गएको अवस्था छ। अहिले नेपालमा एकजना महिलाले जीवनकालमा 1.94 जना बच्चा जन्माउने गरेको तथ्याङ्क आफैमा भयानक हो। त्यसमा पनि महिलाले छोरा धेरै जन्माउने गरेका छन् कि छोरी भन्ने प्रश्नको उत्तर खोज्ने हो भने झन भयानक छ, किनकि 1.94 आधा अर्थात् 0.94 जना छोरी जन्माउनु पर्थ्यो, तर 0.73 जना मात्रै छोरी जन्मिएको देखिन्छ। यो तथ्याङ्क हेर्दा नेपालमा विवाहका लागि केटाले केटी नपाउने समस्या अहिलेदेखि नै सुरु भइसकेको छ। अबको 10 वर्षपछि त यो समस्याले विकराल रूप लिने देखिन्छ। तसर्थ राज्यले यस विषयलाई समयमा नै सम्बोधन गर्नुपर्ने राष्ट्रिय तथ्याङ्क कार्यक्रम निर्देशक ढुण्डीराज लामिछाने बताउनुभयो।
68 साल र 78 सालमा हेऱ्यो भने दिवस अहिले निकै अन्तर्राष्ट्रिय स्तरमा माइग्रेसन बढेको देखिन्छ। नेट माइग्रेसन चाहिँ करिब करिब 1 लाखमा 3752 चाहिँ नेगेटिभ छ। जाने मान्छेहरू चाहिँ भनेपछि आउनेभन्दा यहाँबाट जाने मान्छेहरू चाहिँ बढी छन्। हाम्रो चाहिँ यति लस छ, 3752 जना चाहिँ मानिसहरू चाहिँ 5 वर्षको अवधिमा बाहिर गएको अवस्था देखिन्छ, 1 लाखमा 3752 जना। अरू अन्तर्राष्ट्रिय बसाइसराईलाई प्रादेशिक रूपमा हामीले हेऱ्यौँ भने कसलाई लस छ त, सबभन्दा बढी लस कहाँ पर्यो भन्दाखेरि सबभन्दा सुदूरपश्चिममा 1 लाखमा 7359 जना चाहिँ नेट माइग्रेसन चाहिँ हाम्रो 7,359 जना छ। यो सबभन्दा बढी लस चाहिँ सुदूरपश्चिम प्रदेशमा देखिन्छ अन्तर्राष्ट्रिय बसाइसराईको हिसाबले। भने दोस्रो प्रदेश चाहिँ गण्डकी प्रदेश देखिन्छ सबभन्दा दोस्रो प्रदेश, त्यस्तै गरेर लुम्बिनी प्रदेश तेस्रो प्रदेशको रूपमा देखिन्छ, त्यस्तै कर्णाली प्रदेश चौथो प्रदेशको रूपमा सबभन्दा बढी लसमा भएको देखिन्छ भने गेनमा अलि सबभन्दा कम भएको भनौँ न, हानि कम भएको प्रदेश चाहिँ मध्य प्रदेशमा देखिन्छ अन्तर्राष्ट्रिय बसाइसराईको हिसाबले।
राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 पुगेको छ। नेपालमा पुरुषको जनसङ्ख्या 1,42,53,551 अर्थात् 48.98% छ। त्यस्तै महिलाको जनसङ्ख्या 1,49,11,027 अर्थात् 51.02% छ। जनगणनाको 3 वर्षपछि जनसाङ्ख्यिक सूचक र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक। किन घट्दैछ नेपालको जनसङ्ख्या? बिग्रिँदै जनसङ्ख्याको सन्तुलन। कसरी कमी आउँदैछ महिलाको जनसङ्ख्या? राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको सनसनीपूर्ण खुलासा विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, जनगणनाको नतिजालाई विश्लेषण गर्दा हाम्रो मुलुक आर्थिक समृद्धिमा फड्को मार्ने अवस्थामा पुगेको हो कि जस्तो देखिएको छ। तर यसका अँध्यारा पक्षहरू पनि कम छैनन्। जनगणना 2078 को प्रतिवेदन विश्लेषण गर्दा केही सूचकहरू ज्यादै खतरनाक देखिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ जनगणनाको तथ्याङ्कभित्रका अँध्यारा पक्षहरूको सन्दर्भमा छोटो चर्चा।
सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 20,41,587 र कम मनाङ जिल्लामा 5,685 जनसङ्ख्या छ। भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसङ्ख्याको 53.61% अर्थात् 1,56,34,006 जना छ। पहाडमा 40.1% अर्थात् 1,17,57,624 जना छ। त्यस्तै हिमाली क्षेत्रमा 6.08% अर्थात् 17,72,948 जना जनसङ्ख्या रहेको छ। यसैगरी सबभन्दा बढी वृद्धि दर भक्तपुर जिल्लामा देखिएको छ। भक्तपुर जिल्लामा वार्षिक 3.5%ले जनसङ्ख्या वृद्धि भएको छ। तर रामेछाप जिल्लामा भने सबैभन्दा बढी जनसङ्ख्या घटेको देखिएको छ। रामेछापमा हरेक वर्ष 1.67%ले जनसङ्ख्या घटेको देखिएको छ। तराईको सबै जिल्लामा जनसङ्ख्या निकै नै बढिरहेको छ। काठमाडौँ, पोखरा, सुर्खेत लगायतका उपत्यकाहरूमा पनि जनसङ्ख्या बढेको छ। तर पहाडका अधिकांश जिल्लामा भने जनसङ्ख्या वात्तै घटेको छ। हिमाली, मनाङ, मुस्ताङ बाहेक हिमाली जिल्लामा जनसङ्ख्या घटेको छैन। तराईका कतिपय जिल्लामा भन्दा कर्णाली प्रदेशका हिमाली जिल्लामा जनसङ्ख्या वृद्धि प्रतिशत धेरै छ। नगरपालिकाहरूमा बस्ने जनसङ्ख्या बढेको छ। जम्मा जनसङ्ख्याको 66.17% नगरपालिकामा बस्ने गरेका छन्। गाउँपालिकाहरूमा बस्ने घटेका छन्। जम्मा जनसङ्ख्याको 33.83% गाउँमा बस्छन्। देशको 70% भूभाग ओगटेको हिमाली तथा पहाडी क्षेत्रमा जनसङ्ख्या वात्तै घट्नु र देशको जम्मा 20% भूभाग ओगटेको तराई उपत्यका तथा बेसी क्षेत्रमा जनसङ्ख्या वात्तै बढ्नु भनेको निकै ठूलो भौगोलिक असन्तुलन हो। यो असन्तुलनले मुलुकको समानुपातिक विकासमा ठूलो धक्का लाग्ने निश्चित छ। पहाडी क्षेत्रका गाउँहरूमा पनि विकासका पूर्वाधार निर्माणका लागि धेरै ठूलो आर्थिक लगानी भएको छ। पहाडका गाउँहरूमा पनि रोजगारीका सम्भावना प्रचुर छन्, तर रोजगारीका सम्भावनालाई समयमै पहिचान तथा प्रयोग गर्न सरकार चुकेका कारण भविष्यमा निकै ठूलो चुनौती थपिने संकेत देखिएको छ। मुलुक सञ्चालन गर्ने कुशल नेतृत्वको अभावकै कारण गाउँबाट सहर र सहरबाट विदेश पलायन हुने क्रम बढेको छ। मुलुकको राज्य सत्ता सञ्चालन गर्ने सिपालु चालकको अभाव खड्किएको जनगणना 2078 को नतिजाले देखाएको छ, किनकि मुलुकको ठूलो श्रम शक्ति रोजगारी नपाएर विदेश पलायन भएको देखिएको छ। यो भनेको मुलुकको शासन सत्ता सञ्चालन गर्नेहरूको ठूलो कमजोरी हो। नेपालको बसाइसराई पहाडी क्षेत्रबाट तराई क्षेत्र तथा सहरी क्षेत्रमा भएको देखिन्छ। पहाडी क्षेत्रमा खेतीपातीमा कठिनाई, बाटोघाटो, सञ्चार, उद्योग धन्दा, व्यापार व्यवसायको विकास नभएकै कारण पहाडका मान्छे बसाइ सरेका हुन्। औलो उन्मूलनपछि पहाडको जनसङ्ख्यालाई तराईतिरको समथर र उब्जाउ कृषि भूमिले लोभ्यायो। सुरु सुरुमा सरकारले नै पहाडबाट तराईमा बसाइसराईका लागि प्रेरित गर्यो, तर यति बेला स्वस्फूर्त रूपमा बसाइसराई भइरहेको छ। बसाइसराईले गर्दा तराई तथा राजधानी काठमाडौँ उपत्यकाका आदिवासी जनजाति समुदाय आफ्नै भूमिमा अल्पमतमा परेको छ। उदाहरणका लागि चितवन जिल्लालाई लिन सकिन्छ। कुनै जमानामा चितवन जिल्लामा थारूहरू मात्रै थिए, तर अहिले चितवनको कुल जनसङ्ख्या 7 लाख छ, जसमध्ये थारूहरूको जनसङ्ख्या 60,000 को हाराहारीमा छ। चितवन त उदाहरण मात्रै हो। मध्य प्रदेशका 8 जिल्ला बाहेक तराईका अधिकांश जिल्लाका रैथाने समुदाय अल्पमतमा परिसकेका छन्। यसैगरी तराई तथा काठमाडौँ उपत्यकाको खेतीयोग्य मलिलो जमिन घरै घरले ढाकिसकेको छ भने पहाडको अधिकांश खेतबारी वनमारा झारले ढाकेको छ। जनसङ्ख्याको सन्तुलन नमिलेकै कारण नेपालको पहाडी तथा हिमाली क्षेत्रको प्राकृतिक स्रोत साधन खेर गएको छ। तराई उपत्यका तथा बेसी क्षेत्रमा प्राकृतिक स्रोत साधनको अभाव देखिएको छ। जनगणनाको 3 वर्षपछि जनसाङ्ख्यिक सूचक र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक। किन घट्दैछ नेपालको जनसङ्ख्या? बिग्रिँदै जनसङ्ख्याको सन्तुलन। कसरी कमी आउँदैछ महिलाको जनसङ्ख्या? राष्ट्रिय तथ्यांक कार्यालयले गरेको सनसनी पूर्ण खुलासा विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, जनगणना 2078 को नतिजा विश्लेषण गर्दा सबैभन्दा कहाली लाग्दो पाटो भनेको महिलाको जनसङ्ख्या घट्दै जानु हो। प्राकृतिकले नै लैङ्गिक सन्तुलन मिलाउँछ भनिन्छ। पुरुषको तुलनामा महिलाको जनसङ्ख्या थोरै बढी हुनुलाई प्राकृतिक सन्तुलन भनिन्छ। नेपालमा अहिलेसम्म जनसङ्ख्याको प्राकृतिक सन्तुलन अत्यन्त सकारात्मक थियो।
पुरुषको तुलनामा 1-2% बढी महिलाहरू थिए। तर पछिल्लो 25 वर्षको अवधिलाई हेर्ने हो भने हरेक वर्ष पुरुष धेरै र महिला कम जन्मिएका छन्। 25 वर्षदेखि मुनिको जनसङ्ख्या हेर्ने हो भने महिलाभन्दा पुरुषको सङ्ख्या बढी भइसकेको छ। कुनै वर्ष पुरुष धेरै जन्मेको र कुनै वर्ष महिला धेरै जन्मेको अवस्था पनि होइन। हरेक वर्ष पुरुष नै बढी जन्मेका छन्। उदाहरणका लागि विगत 18 वर्ष यता 54,75,000 पुरुष जन्मेको तथ्याङ्कले देखाएको छ भने महिला 51,02,000 मात्रै जन्मेका छन्। पुरुषभन्दा महिलाको जन्म थोरै भयो भने निकै डरलाग्दो समस्या उत्पन्न हुन्छ। त्यसमा पनि नेपाल भनेको भारतसँग खुला सिमाना मात्र होइन, रोटी बेटीको सम्बन्ध समेत भएको देश हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पुरुषको तुलनामा महिलाको जनसङ्ख्या कम हुँदा उत्पन्न हुन सक्ने विकराल समस्याका सन्दर्भमा छोटो चर्चा।
पुरुषको भन्दा महिलाको जनसङ्ख्या कम भयो भने पहिलो कुरा त केटाहरूले विवाहका लागि केटी नपाउँदा द्वन्द्व उत्पन्न हुन सक्छ। छिमेकी देश भारतमा पनि यो समस्या देखिएको छ। दोस्रो कुरा, सन्तानको जन्म दिने भनेको महिलाले हो। महिलाको जनसङ्ख्या कम हुँदै गयो भने देशको जनसङ्ख्या पनि घट्न सक्छ। यस्तो अवस्था यथावत रहेमा नेपालको जनसङ्ख्या घटेर अबको 20 वर्षमा 2,49,54,315 पुग्ने देखिएको छ। उदाहरणका लागि पछिल्लो 18 वर्षमा नेपालमा सालाखाला वार्षिक 5 लाख शिशु जन्मने गरेका छन्, तर 2078 सालमा एक वर्षको अवधिमा जम्मा 4 लाख मात्रै शिशु जन्मिएका छन्, जसमध्ये 1,91,000 मात्रै छोरी जन्मिएका छन्। पहिलो कुरा त छोराभन्दा छोरी कम जन्मन थालेका छन्। दोस्रो कुरा, नेपालमा जन्मने वार्षिक 1,91,000 छोरीहरूमध्ये कतिपय विदेश जालान्, कतिपयले विवाह नगर्लान्, कतिपय आमा बन्न नचाहलान्। आमा बन्नेहरूको संख्या वार्षिक 1.5 लाख भन्दा कम हुने अवस्था एकातिर देखिन्छ भने अर्कातिर एक आमाले एक मात्रै सन्तान जन्माउने चलन बढ्दै गएको छ। यो अवस्थामा वर्षको 2 लाख मात्रै बालबालिका थपिन्छन्। यस्तो अबको 20 वर्षपछि वार्षिक 5 लाख मान्छेहरू 80 वर्ष नाग्छन्। वार्षिक 2 लाख शिशु जन्मने र वार्षिक 5 लाख वृद्ध वृद्धाहरू परमधाम जाने अवस्था भनेको जनसङ्ख्या मज्जाले घट्नु हो। यसैगरी नेपाली चेलीहरू विवाह भएर भारत जाने क्रम पछिल्लो समयमा बढेको छ, किनकि भारतले महिलाका लागि रोजगारीको विशेष व्यवस्था गरेको छ। यता नागरिकता प्रमाणपत्रमा कडाई गरेपछि भारतीयहरूले नेपालतर्फ विवाह गरेर छोरी दिन निकै कम गरेका छन्। त्यसैले छोरी जन्माउन सकेसम्म प्रेरित गर्ने नीति ल्याउन ढिलाइ गर्नु हुँदैन। जसरी मानवको सुरक्षाका लागि धरतीको संरक्षण जरुरी छ, त्यसरी नै हाम्रो मुलुकको भविष्य सुनिश्चित गर्नका लागि छोरी जन्माउन प्रेरित गर्नु जरुरी छ। जनगणनाको 3 वर्षपछि जनसाङ्ख्यिक सूचक र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक। किन घट्दैछ नेपालको जनसङ्ख्या? बिग्रिँदै जनसङ्ख्याको सन्तुलन। कसरी कमी आउँदैछ महिलाको जनसङ्ख्या? राष्ट्रिय तथ्यांक कार्यालयले गरेको सनसनीपूर्ण खुलासा विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, देशको कुल जनसङ्ख्या मध्ये कमाई गर्न सक्ने युवाहरूको 60% भन्दा बढी बाहुल्यता हुनु भनेको धेरै नै ठुलो अवसर हो। यस्तो अवसर हरेक मुलुकमा एक युगमा एक पटक मात्रै आउँछ। करिब 200 वर्षको अन्तरालमा मात्रै यस्तो अवसर आउने जनसङ्ख्याविदहरू बताउँछन्। यस्तो अवसरलाई सदुपयोग गरेका कारण नै युरोपेली, अमेरिकी, जापान, सिङ्गापुर लगायतका मुलुकहरूले ठूलो फड्को मारेका हुन्। युवाहरूको बाहुल्यता भएको अवसरलाई जुन मुलुकहरूले सदुपयोग गर्न सक्दैनन् ती मुलुकहरू गृहयुद्धको चपेटामा परेका उदाहरण पनि निकै धेरै छन्। यस्तो अवसर आउँदा पनि नेपालले आर्थिक समृद्धिको उडान भर्न सकेन भने देशको भविष्य अन्धकार हुनबाट कसैले रोक्न सक्दैन। यसैगरी बसाइसराई पनि ठूलो चिन्ताको विषय हो। तर सबैभन्दा चिन्ता गर्नुपर्ने चाहिँ छोरीहरूको जन्म घट्दो छ। नेपालको जनसङ्ख्यामा 51% महिला छन् भनेर पेश गरिएको तथ्याङ्कका आधारमा बालिकाको सङ्ख्या घटेको विषय ओझेलमा परेको छ। यथार्थता चाहिँ वृद्ध महिलाहरूको सङ्ख्या बढी हो। प्रजनन उमेरका महिलाहरूको सङ्ख्या कम छ। त्यसमा पनि किशोरी तथा बालिकाहरूको सङ्ख्या किशोर तथा बालकहरूको तुलनामा धेरै नै कम भइसकेको छ। भ्रूण परीक्षण गरेर गर्भपतन गराउने प्रवृत्तिले यो अवस्था आएको हो। दर्शकवृन्द, न्युज रिभ्यूको आजको श्रृङ्खला यति नै। हवस् त, नमस्कार।
जनगणनाको 3 वर्षपछि जनसाङ्ख्यिक सूचक र जनसङ्ख्या साक्षरता पुस्तक सार्वजनिक। किन घट्दैछ नेपालको जनसङ्ख्या? बिग्रिँदै जनसङ्ख्याको सन्तुलन।
कमी आउँदैछ महिलाको जनसङ्ख्या? राष्ट्रिय